नमस्कार, आजको क्लासमा हामीले कक्षा 9 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य मान्यतामा रहेको पाठ 7 समानुभूति र सहयोगमा रहेर क्रियाकलाप र अभ्यासमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई आफ्नो विद्यालय वा समाजमा आफैले अनुभव गरी अर्थात् गर्नुभएको अर्थात् गरिरहेको समानुभूति र सहयोग सम्बन्धी घटना कक्षामा सुनाउनुहोस् भनेको छ। अब यो चाहिँ आफैले गर्ने हो उसरी त होइन, आफ्नो विद्यालयमा अर्थात् आफ्नो विद्यालय वा समाजमा आफैले अनुभव गर्नुभएको समानुभूति र सहयोग सम्बन्धी घटना चाहिँ कक्षामा सुनाउन भनेको छ। मैले चाहिँ यहाँ एउटा लेखिदिएको चाहिँ छु है। घटना आफ्नो विद्यालयमा अनुभव गरेको समानुभूति र सहयोग सम्बन्धी। एक दिन हाम्रो कक्षामा एक साथी अचानक बिरामी परे। उहाँलाई ज्वरो आएको थियो र निकै कमजोर देखिनु हुन्थ्यो। उहाँले पढाइमा ध्यान दिन सक्नु भएन र केही दिन विद्यालय पनि आउनु भएन। उहाँको अवस्था देखेर हामी सबै साथीहरूले समानुभूति व्यक्त गऱ्यौँ। उहाँ विद्यालय नआएको समयमा शिक्षकले पढाउनु भएको पाठ र गृहकार्य हामीले टिपेर राख्यौँ। विद्यालय फर्केपछि उहाँलाई नोटहरू उपलब्ध गरायौँ र नबुझेका विषयहरू बुझ्न सहयोग गऱ्यौँ। केही साथीहरूले उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिन घरमै पनि सम्पर्क गरेका थिए। यस घटनाले मलाई दुःखमा परेका व्यक्तिप्रति समानुभूति राख्नु र आवश्यक सहयोग गर्नु मानवताको महत्त्वपूर्ण गुण हो भन्ने शिक्षा दियो। सहयोग र सद्भावको मित्रता अझ बलियो बनाउँछ र सहयोगले चाहिँ अर्थात् सहयोग र सद्भावले चाहिँ मित्रता झन् बलियो बनाउँछ र सबैलाई आत्मविश्वासका साथ अगाडि बढ्न प्रेरणा दिन्छ भन्ने कुरा हामीले लिन सक्छौँ है, ज्ञान लिन सक्छौँ। पक्कै पनि बुझ्नुभयो। अब तपाईँले यो लेखे पनि भयो, नभए सुनाउने भनेको छ कक्षामा सुनाउनु होला है, क्रियाकलापमा गएको अवस्थामा। अगाडि जाउँ प्रश्न नम्बर 2। यसमा भनेको छ हामीलाई समानुभूति र सहयोग सम्बन्धमा कुनै एक पत्रिकाका लागि सम्पादकीयको नमुना बनाउनुहोस् भनेको छ। उसै त सम्पादकीयको नमुना चाहिँ परीक्षामा आउने गर्छ, घटना पनि आइदिन सक्छ है। सम्पादकीयको नमुना चाहिँ परीक्षामा कहिलेकाहीँ आउने गर्छ। यसो हेर्नु होला है, कसरी तयार गर्ने भन्ने कुरा यहाँ हेर्न सक्छौँ। नमुना सम्पादकीय समानुभूति र सहयोग, यसरी यो लेख्ने अर्थात् समानुभूति र सहयोग सम्बन्धी सम्पादकीय लेखे पनि भयो। यति माथि टाइटलको रूपमा लेखिदिने, अरू यसै बारेमा लेख्ने हो, अरू केही छैन है। अब यहाँ मैले लेखेको छु, मानव समाज आपसी सम्बन्ध सहयोग र सद्भावमा आधारित हुन्छ। मानिसले एक्लै जीवनयापन गर्न सक्दैन, त्यसैले एकअर्काको दुःख सुखमा साथ दिनु आवश्यक हुन्छ। यही भावनालाई समानुभूति र सहयोग भनिन्छ। समानुभूति भनेको अरूको पीडा, भावना र अवस्थालाई बुझ्ने क्षमता हो भने सहयोग भनेको आवश्यक परेको बेला साथ सहायता गर्नु, प्रदान गर्नु हो। आजको व्यस्त र प्रतिस्पर्धात्मक जीवनमा मानिसहरूले आफ्नै काममा केन्द्रित हुँदै गएका छन्। यस्तो अवस्थामा समानुभूति र सहयोगको भावना कमजोर हुनु अर्थात् हुँदै जानु चिन्ताको विषय बनेको छ। प्राकृतिक विपद, दुर्घटना र व्यक्तिगत समस्यामा परेका व्यक्तिहरूलाई सहयोग गर्नु हाम्रो नैतिक कर्तव्य हो। सानो सहयोगले पनि कसैको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। विद्यालय, परिवार र समाजबाट नै समानुभूति र सहयोगको संस्कार विकास गर्नुपर्छ। विद्यार्थीहरूमा साथीभाइप्रति सहयोगी बन्ने, ज्येष्ठ नागरिकको सम्मान गर्न र समाजसेवामा सहभागी हुन प्रेरित गरिनुपर्छ। यसले सामाजिक एकता, सद्भाव र विश्वासलाई मजबुत बनाउँछ। अन्ततः समानुभूति र सहयोग मानवताको सर्वोच्च पहिचान हुन्। यी गुणहरूको विकासबाट मात्र सभ्य, शान्ति र समुन्नत समाज निर्माण गर्न सकिन्छ। त्यसैले हामी सबैले अरूको भावना बुझ्ने र आवश्यक पर्दा सहयोग गर्ने संस्कारलाई जीवनको अभिन्न अङ्ग बनाउनु पर्छ। यसरी हामीले सम्पादकीयको नमुना तयार गर्न सक्छौँ। पक्कै पनि यो सजिलो छ, बुझ्नुभयो। अगाडि जाउँ। अब अगाडि प्रश्न नम्बर 3 मा भनेको छ हामीलाई रामुको ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो भनेको छ। त्यो अगाडिको घटनाहरू छन् नि, किताबमा, त्यहीँबाट सोधेको हो यो। के गर्नुहुन्थ्यो त्यो कुरा यहाँ लेख्न सक्नुहुन्छ तपाईँले। रामुको ठाउँमा म भएको भए पनि हरिकृष्णको पीडालाई बुझेर उसलाई विद्यालयसम्म पुग्न र पढ्नका लागि आवश्यक सहयोग र प्रोत्साहन दिन्थे। अनि साथै हरिकृष्णका अभिभावकलाई अपाङ्गता भएका बालबालिकाहरूका लागि पनि पढ्ने व्यवस्था र अधिकार छ भनेर सम्झाउँदै शिक्षकको सहयोगमा उनलाई विद्यालय भर्ना गराउने प्रयास गर्थे। यसरी लेखेको छु। तपाईँले भने त्यो पढेर के लेख्न चाहनुहुन्छ लेख्नुहोला है। प्रश्न नम्बर 4, कुनै समानुभूति झल्किने विषयवस्तुमा आधारित भई भूमिका अभिनय गर्नुहोस् भनेको छ। भूमिका अभिनय गर्ने हो, अर्थात् विशेष गरी यस कार्यका लागि चाहिँ कुनै बिरामी वा समस्यामा परेको व्यक्तिलाई चाहिँ अरूले समानुभूति देखाई सहयोग गरेको दृश्य कक्षामा अभिनय गरेर देखाउनु पर्नेछ। अब यो रियलमै कुनै त्यही दिन छ भने चाहिँ त्यो चाहिँ सजिलो भइहाल्यो, नभए अभिनय भनेपछि यस्तो अवस्था हुनु पऱ्यो कि विशेष गरी मैले भन्न खोजेको कुरा यो यस्तो अवस्था देखाउनु पऱ्यो कि जसले गर्दाखेरि चाहिँ यो निकै पारेर प्रेरित हुन् के है। बुझ्नुभयो पक्कै पनि मैले भन्न खोजेको। अब नाटक त नाटक नै होइन, अभिनय त अभिनय हो, तर अभिनय चाहिँ निकै पारेर झल्किनु पऱ्यो है। यस्तो लाग्नु पऱ्यो कि है रोएको जस्तै है हुन्छ नि त्यो दुःख देखेर निकै पारेर त्यो भावुक भएको अवस्था चाहिँ अभिनय मार्फत देखाउन सकिन्छ। त्यसैले अलिकति स्ट्रङ टपिक पनि चुज गर्ने है। जस्तै तपाईँले यो चुज गर्न सक्नुहुन्छ है, कुनै चाहिँ विद्यालयको कुनै एउटा गर्ल है, अर्थात् भनौँ छात्रालाई चाहिँ छानेर उहाँ चाहिँ गर्भवती भएको अवस्था देखाएर अनि त्यसपछि त्यो बच्चा चाहिँ है, अर्थात् भनौँ बच्चा जन्मिने अवस्थामा पुगेको अवस्था देखाएर त्यस्तो घटना क्रिएट गराएर अनि त्यसपछि अब त्यो राम्रोसँग त्यसलाई अभिनयसहित देखाउन सकियो भने चाहिँ अझै धेरै भावना जाग्ने थियो कि, अर्थात् भनौँ यो समानुभूति झल्किन्थ्यो कि। त्यसरी यस्ता खालका स्ट्रङ टपिक चाहिँ चुज गर्ने है। बुझ्नुभयो मैले के भन्न खोजेको हुँ पक्कै पनि। अब यसरी हामीले प्रश्न नम्बर 4 सम्म छलफल गरेका छौँ। अब हामी अभ्यासमा गयौँ। अभ्यासमा चाहिँ हामीलाई दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर कमा हामीलाई समानुभूति भनेको के हो भनेर सोधेको छ। अघि पनि हामीले जानेकै हो है। अरूको पीर, मर्का, भावना, पीडा वा समस्यालाई नजिकबाट बुझ्ने र सोही अनुरूप अनुकूल हुने गरी गरिने व्यवहार र मानवीय गुणलाई चाहिँ समानुभूति भनिन्छ। प्रश्न नम्बर खमा हामीलाई समानुभूति र सहयोगको अन्तर्सम्बन्ध उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। समानुभूति र सहयोग एक अर्कामा गहिरो रूपमा अन्तर्सम्बन्धित हुन्छन्, किनभने समानुभूति नै सहयोगको भावनालाई जन्म दिन्छ, समानुभूतिले नै। अनि उदाहरणका लागि यदि बाटोमा कोही लडेको देख्दा हामीले अर्थात् हामीलाई पनि आफू लडे जस्तै पीडा महसुस हुन्छ भने त्यो चाहिँ समानुभूति हो र त्यही पीडा चाहिँ महसुस भएपछि हामी उसलाई चाहिँ उठाउन जान्छौँ र त्यो सहयोग हो है। त्यसैले समानुभूतिले अरूको दुःख महसुस गराउँछ भने सहयोगले त्यो दुःख कम गर्न मद्दत गर्दछ। अन्तर्सम्बन्ध बुझ्नुभयो पक्कै पनि। प्रश्न नम्बर ग, समानुभूति र सहयोग कायम गर्न हामीले के के गर्नुपर्छ सूची बनाउनुहोस् भनेको छ। समानुभूति र सहयोग कायम गर्न हामीले निम्न कार्यहरू गर्नुपर्छ। नम्बर 1, अर्को व्यक्तिको परिस्थिति, भावना र दुःखलाई उसकै ठाउँमा रहेर बुझ्ने प्रयास गर्ने। अनि त्यसपछि अरूप्रति सधैँ दयालु, नम्र र मर्यादित व्यवहार गर्ने। कसैलाई समस्या परेको देख्दा बिना स्वार्थ है सहयोगको हात अगाडि बढाउने। अनि अरूको विचार र भावनाको कदर गर्ने र उनीहरूको कुरा ध्यान दिएर सुन्ने है। प्रश्न नम्बर घ, समानुभूति र सहयोगले शान्ति, सद्भाव र मेलमिलाप प्रवर्धन गर्न कसरी मद्दत गर्छ भनेको छ। समानुभूति र सहयोगले मानिसहरूबीच आपसी सद्भाव, विश्वास र भाइचाराको भावना बढाउँछ। जब समाजमा चाहिँ एकले अर्काको दुःख बुझ्छन् र आपसी सहयोग गर्छन् तब कलह र द्वन्द्वको अन्त्य भई मेलमिलापको वातावरण सिर्जना हुन्छ। यसले गर्दा सामाजिक एकता कायम हुने अनि त्यसपछि हुन गई समग्र देशमा चाहिँ शान्ति प्रवर्धन गर्न ठुलो मद्दत पुग्छ। यसरी हामीले लेखेका छौँ। पक्कै पनि सजिलो छ यो, बुझ्नुभयो तपाईँले सजिलो तरिकाले। यसरी हामीले प्रश्नका उत्तरहरू लेख्न सक्छौँ है। यसरी हामीले पाठ 7 मा रहेको समानुभूति र सहयोग अन्तर्गत रहेर क्रियाकलाप तथा अभ्यासमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गरेका छौँ। पक्कै पनि धेरै कुराहरू आजको यो क्लासबाट सिक्नुभयो भन्ने विश्वास पनि लिएको छु। कुनै ठाउँमा कन्फ्युज छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अनि अब यस्ता खालका भिडियो बनाउँदा पनि हुन्छ भन्ने केही सुझावहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। अनि विभिन्न मेरा कमी कमजोरीहरूलाई पनि तपाईँले बुझेर यसलाई पोजिटिभ रूपमा नै लिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।